ल आज
यहाँ खिचिदिनु, खिचिदियो क्यामेराबाट यहाँ खेल्नु।
यहाँ पालो सिस्टम छ नि त। आज प्रेम दिवस रमझम रमाइलो देखिरहनु भएको छ। यो फोटो स्टुडियोमा फोटो खिच्नेहरूको भिडभाड हामी देख्न सक्छौँ। यहाँनिर विशेष आज चाहिँ हामीले डेकोरेट गरेका छौँ। विशेष दिदीबहिनी समूहहरू देख्न सक्नुहुनेछ। यतापट्टि पर्यटकहरू फर्किनु भयो। आज दुई टेक आएर जानुभयो होइन? एकदेखि दुई टेक आउनुभयो। ल रमाइलो छ। ल यहाँ ठुलो बोर्ड पनि राखिएको छ। श्रमदानद्वारा एसडिबी रोज गार्डन निर्माण सम्पन्न भनेर यहाँ हामी देख्न सक्छौँ। आज निकै भिडभाड छ।
भन्नुपर्छ नि, हामी चाहिँ बसिहाल्थ्यौँ।
माहाबिर पुन को पनि यहाँनिर उपस्थिति देखिरहेछ। डाक्टर माहाबिर पुन। पछिल्लो समय धरानमा नै रहनु भएको छ हाम्रो डाक्टर माहाबिर पुन।
त्यसको भिडियो त्यसमा रहेछ क्या। त्यहाँ जानु नि।
Hello, hello.
Mic test 1 2 3। Hello hello.
doctor Mahabir Pun
ल है ल, आयो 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 महावीर पुन, डाक्टर महावीर पुनको किताब पनि आयो। डाक्टर महावीर पुन आफै आउनु भएको छ यहाँ आज हाम्रो एसएनएस पार्कमा। डाक्टर महावीर पुनको अनुहार कस्तो छ हेर्नु मन लागेको छ भने यहाँ आउनु होला र उहाँलाई एउटा किताब किनेर सहयोग पनि गर्न सक्नुहुन्छ। डाक्टर महावीर पुन आज एसएनएस पार्कमा उहाँको आगमन भइसकेको छ। पक्कै पनि तपाईँले किनेर सहयोग गर्नु भने एउटा भर्खर हामी याक्खा छुम्मा किराँत याक्खा छुम्माको नगर समितिले पनि धेरै किताब किनेर हामीलाई सहयोग गर्नुभयो। सम्पूर्ण धन्यवाद। ल है ल, आयो महावीर पुन, डाक्टर महावीर पुन। तपाईँहरूको यो सहयोगले पक्कै पनि देशभरिका ग्रामीण क्षेत्रका हाम्रो दाजुभाइ किसान दाजुभाइले लाभ लिइरहेको छ।
उहाँसँग फोटो खिच्नेको भिड देख्न सक्छौँ हामी महावीर पुनसँग।
कसरी लाभ लिइरहेछ भने उहाँले यो 9-10 करोड रुपियाँ सङ्कलन गरेर यो किताब बेचेर, उहाँको आत्मकथा बेचेर त्यो 9-10 करोडले कृषि औजार कारखाना वीरगन्जको सञ्चालनमा ल्याइसकेको छ र त्यसले धमाधम धमाधम एकदेखि एक अर्को बनाएको छ। के बनाएको छ भने कृषि औजार, सानसानो कृषि औजार, त्यो औजारले हाम्रो किसान दाजुभाइहरूले खन्ने, जोत्ने, गोड्नेदेखि लिएर धेरै काम देशभरिका ग्रामीण क्षेत्रका किसान दाजुभाइहरूले गरिरहेछ। त्यसै गरी आज विशेष हाम्रो डाक्टर महावीर पुन सर यतै आउनु भएको छ। बाहिर बाहिर कोही कोही इच्छुक हुनुहुन्छ भने भित्र आएर किताब लिन सक्नुहुन्छ उहाँको।
आज ठ्याक्कै एक वर्ष पुरा भएको छ दर्शक महानुभावहरू, एक वर्ष भयो नि हेर्दा हेर्दै।
ल एक वर्ष पुग्यो,
आहा, आज त
एक वर्ष भयो हामीले यो फुलहरू रोपेको।
रोपेको।
अनि यहाँ 3 दिन ज्वरो आएको, यो ढलाइ गर्दाखेरि एक वर्ष पुग्यो।
ए ज्वरो पनि आयो तपाईँको?
आमाई त्यो ढलाइको बेला त सानो, आज त खुसीले के ज्वरै आयो भने
आज त आएको छैन नि खुसीले, आज त खुसीले भातै रुचेन होला।
आज त खुसीले गदगदी भएर आएको झन् के
आहा, तपाईँ पो अध्यक्ष होइन?
होइन। गङ्गा बहिनी
होइन, गङ्गा लिम्बू अध्यक्षज्यू हुनुहुन्थ्यो। ल आज रमाइलो छ। यहाँ वरिपरि श्रम संस्कृति पार्क। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङको पनि उपस्थिति देखिरहेछौँ। पेगी र पेगी हेमो सेवार हो।
आज मिति 2081 साल फागुन महिनाको 2 गते र 14 फेब्रुअरी प्रणय दिवसको अवसर अथवा हाम्रो एसडिबी रोज डेको अवसरमा हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू र प्रथम म्यामज्यू हामीमाझ उपस्थित भइसक्नु भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु र हाम्रो नगर प्रमुखज्यूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यिनै दिदीबहिनी हो जुन चाहिँ यो श्रम संस्कृति पार्कको रोज गार्डन बनाउने टोली हो। रातो सारीमा सजिएको हामी देख्न सक्छौँ आज। यो जति पनि रातो सारी लाउनेहरू चाहिँ दिदीबहिनी समूह भने अरू फाल्टो हुनुहुन्छ पर्यटकहरू।
र यसरी हाम्रो धरान उपमहानगरपालिकाको प्रथम महिला निर्मला लिम्बू म्याम पनि हामीमाझ आइरहनु भएको छ। उहाँलाई पनि सम्पूर्ण दिदीबहिनीलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको फर्स्ट एसडिबी रोज डे सेरोमोनी चाहिँ हाम्रो निर्धारित समयभन्दा अलिकति ढिला भइसकेको हुनाले हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र हामीले फर्स्ट एसडिबी रोज डेलाई चाहिँ रोज डे सेरेमोनीलाई औपचारिक रूपमा नै सञ्चालन गर्ने तय गरेको हुनाले म कार्यक्रमलाई औपचारिकतातर्फ लान लगिरहेको छु। र न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, न हामी अभावमा बाँच्छौँ न कसैको प्रभावमा, हामी बाँच्छौँ त हाम्रो श्रम र पसिनाले। र हाम्रो यो स्वतन्त्र दिदीबहिनी समूह र हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रम पिताज्यूको योजनामा धरानलाई आर्थिक रूपमा समृद्ध र पर्यटन प्रवर्धनका लागि हामीले पोहोरको साल हामीले एसडिबी रोज गार्डन यही आज फागुन 2 गतेका दिन हामीले निर्माण सम्पन्न गरेर उद्घाटन गरिवरी धरान उपमहानगरपालिकालाई नै हस्तान्तरण गरिसकेको छौँ। र आज हामीले फर्स्ट एसडिबी रोज डे सेरेमोनी मनाउनको लागि आर्थिक रूपमा र भरत लोरुङज्यूले आर्थिक सहयोग गर्नुभएको छ र आज हामीले उहाँहरूलाई यही स्टेजबाट सम्झिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमनीको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन एसडिबी ग्रुपका अध्यक्ष श्री विष्णुज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो फर्स्ट एसडिबी रोज डे सेरोमनीको प्रमुख अतिथिको रूपमा हामीले नगर प्रमुखज्यूलाई निम्ता गरेका थियौँ। उहाँले आफ्नो अमूल्य समयलाई विभिन्न थाती राखेर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो धरान उपमहानगरपालिकाको प्रथम लेडी निर्मला लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई खदाले सम्मान गरिदिनु हुन हाम्रो पार्वती र कमला लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो यस फर्स्ट एसडिबी रोज डे सेरोमनीमा यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पनि हार्दिक अनुरोध गर्दछु। र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, सचेत धरानी समूहका अध्यक्षज्यू र एसटिबी ग्रुपका सल्लाहकार दिदीहरू क्रमशः हेन्सेन याखा, मिना सिंह, शिव बान्तावा, कमला लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समाजसेवी, हरेक श्रमदान अभियानमा सक्रिय सहभागी हुने र भूपू सैनिकका प्रतिनिधि पूर्ण लिम्बूज्यूलाई पनि हाम्रो यस एसटिबी रोज डेको सेरोमनीमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हामीले फर्स्ट एसडिबी रोज डे मनाउन जसरी सफल भइरहेका छौँ, यसको लागि एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्ष श्री गङ्गादेवी लिम्बूज्यूको ठुलो एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँलाई पनि हामीले फर्स्ट एसडिबी रोज डे सेरोमनीको आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले मौनाता क्षेत्र पनि निर्माण सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरिसकेका छौँ र हाम्रो मौनाता क्षेत्र निर्माण समितिको अध्यक्ष एवं हाम्रो एसडिबी ग्रुपको अग्रज दिदी हिरामाया गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निम्तलाई निम्तो गरेका विभिन्न अतिथिज्यूहरूको आउने क्रम जारी रहेको छ र हाम्रो विशेष आतिथ्यको आसन ग्रहण गर्ने क्रम चाहिँ जारी नै रहनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, पत्रकार बन्धुज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र फर्स्ट एसडिबी रोज डे सेरोमनीको स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म हाम्रो एसडिबी ग्रुपको सहसचिव अम्बिका सङ्ग्रौलाज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
उपस्थित यस नगरका नगर प्रमुखज्यू निर्मला म्याम र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र स्वतन्त्र नागरिक समाजका सम्पूर्ण दाजुभाइहरू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु दिदी र सम्पूर्ण उपस्थित हुनुहुने यहाँ उपस्थित हुनुभएका हामी फर्स्ट एसटिबी रोज डेमा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई म 13 निवासी अम्बिका खड्का स्वतन्त्र दिदीबहिनीको सहसचिव पद रहेर हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यस एउटा खुसीको दिनमा छौँ। आज हामी 14 फेब्रुअरी प्रेम दिवस हो। आज हामीले चाहिँ पहिलो भ्यालेन्टाइन डे अथवा प्रेम दिवसको दिन चाहिँ हामीले एसडिबी दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीले चाहिँ यो एसडिबी रोज गार्डन बनाएर एउटा नगरलाई हस्तान्तरण गरिरहेको दिन हो। आज हामी खुसी छौँ र हामी स्वतन्त्र दिदीबहिनी एउटा धरानी दिदीबहिनी चाहिँ एउटा चुला चौकामा मात्र सीमित नरहेर एउटा विकासमा जुटेर चाहिँ हामीले एउटा ठुलो ठुलो संरचना निर्माण गरिसकेका छौँ। फर्स्टमा हामीले एसडिबी रोज गार्डन बनायौँ भने दोस्रोमा हामीले झाँक्री दह बनायौँ र तेस्रोमा हामीले मौनता क्षेत्र बनायौँ भने अहिले धरान 11 स्वस्तिका चोकमा चाहिँ हामी बजार सौन्दर्यीकरणको निर्माण गरिरहेका छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
र हामीले यो फर्स्ट एसडिबी रोज डे चाहिँ हामीले अब आज चाहिँ विश्वको अब चर्चित भ्यालेन्टाइन डे प्रणय दिवसको अवसरमा हामीले नेपालीहरूले चाहिँ नेपालैभरि विश्वमा नै एसडिबी रोज डे पनि मनाउनुहोस् भन्ने, हाम्रो बनाउने कल्चर बसोस्, संस्कृति बसोस् भन्ने पनि हामी कामना गर्दै कार्यक्रममा चाहिँ हामी राष्ट्रिय गानतर्फ लागिरहेका छौँ र हामी राष्ट्रिय गानको लागि सम्पूर्ण महानुभावहरू उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।